नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला हुनलाई सत्तापक्ष दलका नेता हुन्। उनी सत्ता घटक सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेता हुन्। तर उनका अभिव्यक्ति सुन्दा प्रमुख विपक्षी दलका नेताभन्दा कुनै कमको सुनिँदैन। कांग्रेस एमालेको सरकार गठन भएको 100 दिन पनि पुग्न नपाउँदै सरकारको आलोचनामा उत्रिएका नेता कोइराला पछिल्लो समय सरकार विरुद्ध झन्चर्का अभिव्यक्ति दिइरहेका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै नेता कोइरालाले सरकारले पटक्कै सुशासन दिन नसकेको आरोप लगाउँदै सरकारको चर्को आलोचना गरे। उनले कार्यक्रममा बोल्दै भन्न त नमिल्ने भन्दै सरकारले सुशासन कायम गर्न नसकेको बताए। सरकारको नेतृत्व गरिरहेकाहरूलाई मन लाग्यो भने 1, 2, 3 नम्बर लिस्ट अनुसार मन्त्री परिषदमा जान्छ, फेरि मन लाग्यो भने तेस्रो नम्बरलाई नेतृत्वले चुन्छ। सरकार दिन प्रतिदिन भ्रष्ट बन्दै गएको नेता कोइरालाको संकेत छ।
भयावह अवस्था मैले देखेको छु। अहिले पनि आजको दिन पनि म नेताहरूलाई, हामी त सरकारैमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ। म त खालि के भन्छु भने नेपाली कङ्ग्रेस र एमाले हामी सरकारैमा छौँ, हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। भन्न त हुँदैन सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ, त्यो बरी के भन्छ नि, अनि त्यो उसमा अनि मन्त्री परिषदमा जान्छ। उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन।
हुन त नेता कोइरालाको सरकारप्रतिको आक्रोश कांग्रेसको आगामी महाधिवेशन केन्द्रित भएको समेत टिप्पणी गर्नेहरू छन्। कांग्रेसको 15औं महाधिवेशनका लागि पार्टीभित्र आफ्नो स्पेस जमाउन सरकारको विरोधमा बोलेको तर्क गर्नेहरू छन्। त्यति मात्र होइन, कोइरालाले जहिले जहिले नेपालमा अप्ठ्यारो परेको छ, कांग्रेसको नेतृत्वमा घटना भएको छ र सफल भएको बताउँदै कांग्रेसले अब निर्णय लिनुपर्ने बताए। कांग्रेस कहिले माओवादीको पछि कहिले एमालेको पछि लागेको भन्दै अब कांग्रेसले सरकार गठनको छुट्टै निर्णय गर्नुपर्ने उनले बताए। उनले कांग्रेसले अब अरू दललाई पनि मिलाएर अगाडि लानुपर्ने अभिव्यक्ति दिएपछि सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले झस्किएको छ।
जहिले जहिले नेपाल अप्ठ्यारोमा परेको छ, त्यो राणा शासनको बेलादेखिको हेर्नुहोस् तपाईँ, नेपाली कङ्ग्रेसको अगुवाईमा जहिले पनि घटनाहरू घटेका छन् र सफल भएका छन्। अहिले नेपाली कङ्ग्रेस कहिले माओवादीको पछि लागेको छ, कहिले एमालेको पछि लागेको छ। अब हामीहरूले त्यो हुँदैन। अब नेपाली कङ्ग्रेसले डिसिजन गर्नु पर्यो, निर्णय गर्नु पर्यो, हामी यसरी जाने। त्यो निर्णयमा अरू दलहरूलाई पनि हामीहरूले मिलाएर अगाडि लग्न सक्नुपर्छ। त्यो क्षमता हामीमा छ, हामी गर्न सक्छौँ।
कांग्रेसका नेता कोइरालाले सरकारको विपक्षमा मात्र होइन, राज संस्थाको पक्षधरमा पनि अभिव्यक्ति दिन थालेका छन्। कहिले उनी पूर्वराजा ज्ञानेन्द्र शाहलाई पूर्वराजा नभन्ने राजा मात्र भन्ने भन्छन् त कहिले जनताले चाहे राजतन्त्र फर्किन सक्ने टिप्पणी दिइरहेका छन्। उनका यस्तै अभिव्यक्तिका कारण प्रधानमन्त्रीलाई समेत सरकार सञ्चालनमा सकस पर्दै गएको छ।